पक्ष हामी नेपालका सामुदायिक रेडियो।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
अहिले बेलुकीको 7:30 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर।
CIN को साझा खबरबाट लील प्रकाश चन्दको नमस्कार। साझा खबर देशभरिका सामुदायिक रेडियो CINkhabar.com र मोबाइल एप CIN मा पनि सुन्न सकिन्छ। संसदको बजेट अधिवेशन सुरु। विपक्षी दलले मागे प्रधानमन्त्रीको राजीनामा। नीति तथा कार्यक्रमको पक्षमा बोल्न नेकपा सांसदलाई प्रधानमन्त्री ओलीको निर्देशन।
उपनेतालाई जिम्मा दिनुभएको छ व्हिप जारी गर्नका लागि। सायद यो बीचमा सानो सानो टिम बनाएर दलको बैठक पनि बस्न सक्ने सम्भावना छ भनेर भन्नुभएको छ।
नेपालगञ्जमा थप एकजनामा कोरोनाको संक्रमण, जम्मा संक्रमित संख्या 102 पुग्यो। सुदूरपश्चिममा किट अभावले परीक्षण प्रभावित। 3 दिनभित्र 4000को PCR परीक्षण गरिने सरकारको दावी।
यो पुल टेस्टिङबाट थोरै रिएजेन्टले धेरै संख्यामा परीक्षण गर्न सम्भव हुन्छ, जसले गर्दा हामी परीक्षणको थप दायरा बढाउन सक्छौँ।
बन्दाबन्दीले किसानको तरकारी बारीमा कुहिँदै केही ठाउँमा नमुना उपायको खोजी। कृषि सङ्कलन केन्द्रहरूलाई सक्रिय बनाउन विज्ञहरूको सुझाव।
किसानको तरकारी लिनलाई चाहिँ मारामार गर्ने, कम्पिटिसन गर्ने हिजोसम्म, आज ती कलेक्सन सेन्टरहरू कहाँ हराए?
र रुवान्डामा पुल भत्किँदा 65 जनाको मृत्यु। बंगलादेशमा लकडाउन खुकुलो, मस्जिद खोल्ने सरकारको निर्णय।
सयौं रेडियो, हजारौं रेडियोकर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN।
अहिले हामी जुन सङ्कटमा भए पनि ढिलो चाँडो महामारीको अन्त्य निश्चित छ। तर त्यसपछि हाम्रो जीवन कस्तो हुन्छ, जीवनशैली कस्तो रहन्छ, आर्थिक क्षेत्रमा भोलि आउने सङ्कट के के हुन्, त्यसमा घोत्लिएर सरकारले नियमित हुने प्रोत्साहन भत्ता, ओभरटाइम भत्ता, बैठक भत्ता, स्वागत र विदाई कार्यक्रम, सभा सम्मेलन गोष्ठीका भोजन तथा खाजा खर्च जस्ता फजुल खर्चहरू पूर्ण रूपमा कटौती गर्नुपर्छ। अब खबर केशव भूलबाट।
बाँकेको नेपालगञ्जमा थप एकजनामा कोरोना भाइरसको संक्रमण देखिएसँगै नेपालमा कोरोना संक्रमितको संख्या 102 पुगेको छ। भेरी अस्पताल नेपालगञ्जमा आज गरिएको नमुना परीक्षणको क्रममा 16 वर्षका एक किशोरमा कोरोना भाइरसको संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको हो। मन्त्रालयको नियमित पत्रकारलाई जानकारी दिने कार्यक्रममा प्रवक्ता डाक्टर विकास देवकोटाले विराटनगरमा उपचार गराइरहेका उदयपुरका थप 8 जना कोरोना संक्रमितलाई अस्पतालबाट विदाई गरिएको जानकारी दिनुभयो। उहाँले हालसम्म नेपालमा PCR विधिबाट 15,492 जनाको कोरोना परीक्षण गरिएकोमा र 54,531 जनाको द्रुत परीक्षण गरिएको पनि बताउनुभयो।
क्वारेन्टाइनमा रहेका तथा अन्य न्यून जोखिममा रहेका व्यक्तिहरूको कोभिड-19 को टेस्टिङको लागि हामीले पुल टेस्टिङको व्यवस्था गरेको छौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको निर्देशन अनुसार सम्बन्धित निकायलाई यो पुल टेस्टिङको लागि पत्राचार भइसकेको छ। यो पुल टेस्टिङबाट थोरै रिएजेन्टले धेरै संख्यामा परीक्षण गर्न सम्भव हुन्छ, जसले गर्दा हामी परीक्षणको थप दायरा बढाउन सक्छौँ।
यसैबीच सेती अस्पताल कैलालीमा उपचारार्थ सबै कोरोना संक्रमित स्वस्थ भएर घर फर्किएका छन्। 36 वर्षका एक महिला आज फर्किएसँगै नेपालमा कोरोनाका कारण संक्रमित भएका मध्ये 31 जना स्वस्थ भएका छन्। संघीय संसदको छैटौं तथा बजेट अधिवेशन आजबाट सुरु भएको छ। सभामुख अग्निप्रसाद सापकोटाले राष्ट्रपति विद्यादेवी भण्डारीबाट अधिवेशन आह्वान सम्बन्धी पत्र पढे लगत्तै अधिवेशन सुरु भएको अधिवेशनमा सरकारको आलोचनामा केन्द्रित भएको पाइयो।
मुखमा मास्क, हातमा पन्जा र कागज बोकेर कांग्रेस सभापति एवं प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवाले रोस्टम पुग्नु अघि नै मास्क खोल्नुभयो। 12 मिनेट सम्बोधन गर्नुभएका देउवाले सरकारको आलोचनामा नै धेरै समय खर्चिनुभयो। देउवाले सरकारले शासन गर्ने राजनीतिक र नैतिक आधार गुमाइसकेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई राजीनामा दिन सुझाव दिनुभयो।
सरकार लोकतान्त्रिक मूल्य मान्यता र संविधानको भावना विपरीत क्रियाकलापमा व्यस्त हुनु, सांसदको अपहरण हुनु र अवाञ्छित र आपराधिक गतिविधि कुनै पनि रूपले स्वीकार्य हुन सक्दैनन्। यी विषयहरूमा नेपाली कांग्रेसले गम्भीरतापूर्वक लिनुका साथै अत्यन्त सूक्ष्म ढंगले नैतिक आधार गुमाइसकेको ठहर गरेको छ।
कांग्रेसकै होमा हो मिलाउँदै सल्लाह गरेर गएकै शैलीमा अरू विपक्षी दलले पनि सरकारको आलोचना गरे। जनता समाजवादी पार्टीका नेता राजेन्द्र महतोले दुई तिहाईको सरकारले दुई कौडीको काम पनि नगरेको टिप्पणी गर्नुभयो। बिना मास्क पन्जा देखिनुभएका महतोले प्रधानमन्त्रीको भूमिकाबारे खरो टिप्पणी गर्नुभयो।
नेपाली जनतालाई चाहिएको छैन यस्तो सरप्राइज, पीडा पुर्याउने सरप्राइज, काम न काज। हामीले पनि सरप्राइज देखाइदिउँ ल, फोर त फोर न हामीलाई, हामी पनि रातारात एकता गरेर देखाइदिउँ ल फोर, हामी पनि सरप्राइज गरेर देखाइदियौ।
जनता समाजवादीकै नेता बाबुराम भट्टराई जाँदै गर्दा बीचमा नेता महतोसँग भेट भएपछि फिस्सा हाँस्दै रोस्टममा पुग्नु भएको थियो। बाबुरामले समग्र राजनीतिक अवस्थाबारे बताउँदै अन्तिममा प्रधानमन्त्री ओलीलाई राजीनामा दिन आग्रह गर्नुभयो।
प्रधानमन्त्रीसँग आग्रह छ, तपाईँ जुन उचाइमा पुग्नु भएको छ त्यही रहनुहोस् र तपाईँले अनावश्यक ढंगले यस्ता प्रकारका गतिविधिमा संलग्न हुँदा तपाईँले आफैमाथि पनि अन्याय भएको छ। तपाईँ रोगले जीर्ण भएको शरीरलाई तपाईँले चाहिँ आराम दिनुपर्छ। तपाईँ आफ्नै छविलाई पनि बचाएर अगाडि बढ्नको निम्ति तपाईँले राजीनामा दिनु नै उपयुक्त हुन्छ।
बाबुरामको कुरा चाख मानेर सुन्नुभएका नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बीचबीचमा टाउको हल्लाइरहनु भएको थियो। विपक्षी दलले सांसदको अपहरण प्रकरणबारे जोडेर प्रधानमन्त्रीको राजीनामा मागिरहँदा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा संसदीय दलका उपनेता सुभाष चन्द्र नेम्वाङले सांसद अपहरणको यथार्थ छिट्टै आउने दावी गर्नुभयो।
हामी कुनै प्रकारका आपराधिक कार्यहरूको पक्षमा छैनौँ। यो कुरा म प्रष्ट शब्दमा भन्न चाहन्छु र म दोहोर्याउन चाहन्छु सभामुख महोदय, हामी हाम्रो दल जसले संविधान निर्माणको सन्दर्भमा नेतृत्वदायी भूमिका निर्वाह गर्यो।
वैशाख 21 को मन्त्री परिषदको निर्णय अनुसार राष्ट्रपति विद्यादेवी भण्डारीले आजका लागि संसदको छैठौं अधिवेशन आह्वान गर्नुभएको थियो। जेठ 15 गते भित्र बजेट ल्याउनु पर्ने संवैधानिक व्यवस्थाका कारण कोरोना भाइरसको महामारीका बीच पनि अधिवेशन सुरु भएको हो। स्नेहा कर्ण, CIN, Kathmandu.
यसअघि आजै राष्ट्रपति विद्यादेवी भण्डारी र सभामुख अग्निप्रसाद सापकोटा बीच पनि नीति तथा कार्यक्रम लगायतको विषयमा छलफल भएको थियो। भेटमा सभामुख सापकोटाले कोरोना भाइरसको महामारीको विषय विषम परिस्थितिमा विश्व स्वास्थ्य संगठनले दिशा निर्देश गरे अनुसार संसदको बैठक सञ्चालनको विषयमा कुराकानी भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपाका सांसदलाई सरकारले ल्याउने बजेट र नीति तथा कार्यक्रमको पक्षमा उभिन लिखित निर्देशन दिनुभएको छ। आज बिहान प्रधानमन्त्री निवास बालुवाटारमा नेकपाका अध्यक्ष पुष्पकमल दाहाल, संसदीय दलका उपनेता सुभाष चन्द्र नेम्वाङ, प्रतिनिधि सभाका दलका प्रमुख सचेतक देव गुरुङ, सचेतक शान्ता चौधरी, राष्ट्रिय सभामा दलको नेतृत्व गर्नुभएका दीननाथ शर्मा र प्रमुख सचेतक खिमलाल भट्टराई सहित बैठक बसेर नेकपाका सांसदलाई प्रधानमन्त्रीले निर्देशन दिनुभएको हो। नीति तथा कार्यक्रम र बजेटको पक्षमा विगतमा झैं दृढ भएर समर्थन गर्न प्रधानमन्त्रीले लिखित निर्देशन जारी गर्नुभएको संसदीय दलका सचेतक शान्ता चौधरीले सीआईएनसँग बताउनुभयो।
सत्ता पक्ष हो, फेरि सरकारले राम्रै पनि गरिरहेछ, त्यस्तो नराम्रो गरेछ जस्तो पनि लाग्दैन। सरकारलाई सहयोग गर्ने ढङ्गले सरकारका राम्रा कामलाई कसरी प्रस्तुत गर्ने भन्ने विषयमा दलको सांसदहरूलाई त यसरी प्रभावकारी ढङ्गले प्रस्तुत हुनुहोस् भन्नु त स्वाभाविक हो। व्हिप नै जारी उपनेतालाई जिम्मा दिनुभएको छ व्हिप जारी गर्नका लागि। सायद यो बीचमा सानो सानो टिम बनाएर दलको बैठक पनि बस्न सक्ने सम्भावना छ भनेर भन्नुभएको छ।
पार्टीभित्रको पछिल्लो विवाद र यो विवादलाई लिएर फेरि संसद र बजेट नीति तथा कार्यक्रममा कुनै प्रभाव नदेखियोस् भन्ने ढङ्गबाट पनि केही भन्नुभयो कि?
बरु हामीले नै भन्यौँ, असन्तुष्ट कुराहरू चाहिँ भोलि संसदमा गएर व्यक्त हुन्छन्, त्यस कारणले दलको बैठक त बस्दा राम्रै हुन्थ्यो भन्ने हामीले सुझाव दियौँ, तर पार्टीको विषयमा खासै छलफल भएन।
साझा खबरमा अब विदेशको खबर। बंगलादेशमा जारी बन्दाबन्दीलाई खुकुलो बनाउँदै मस्जिद खोलिएका छन्। कोरोना महामारी बीच बंगलादेश सरकारले बन्दाबन्दीमा लगाइएको प्रतिबन्धलाई खुकुलो बनाउँदै देशका सबै मस्जिद आजबाट खोलिएको जनाएको छ। यसैबीच अर्को विदेशको खबरमा रुवान्डामा पुल भत्किँदा 65 जनाको मृत्यु भएको छ। रुवान्डामा निरन्तरको वर्षापछि आएको बाढीका कारण पुल भत्किँदा 65 जनाको मृत्यु भएको र 200 भन्दा बढी मानिस प्रभावित भएका छन्। र खेलकुदको खबरमा कोरोना भाइरस महामारीको रोकथामका लागि रूपन्देही जिल्ला फुटबल संघले फुटबल उपमहानगरपालिकालाई आर्थिक सहयोग गरेको छ। यसलाई फेरि सुन्नुहोला। कोरोना भाइरस महामारीको रोकथामका लागि रूपन्देही जिल्ला फुटबल संघले बुटौल उपमहानगरपालिकालाई आर्थिक सहयोग गरेको छ। सामाजिक उत्तरदायित्व अन्तर्गत रूपन्देही जिल्ला फुटबल संघले बुटौल उपमहानगरपालिकालाई 1,01,000 रुपियाँ आर्थिक सहयोग गरेको हो। जिल्ला फुटबल संघका अध्यक्ष दीर्घबहादुर केसीले उपमहानगरका प्रमुख शिव सुवेदीलाई सहयोग रकम हस्तान्तरण गर्नुभएको थियो।
केशव भोल। बन्दाबन्दीले बङ्गुरलाई दानाको समस्या, किसान छटपटीमा।
बिमारी सुरु भएपछि राम्रो खालको दबाई पानीहरू पनि गर्न सहज भएन, भ्याक्सिनहरू पनि ल्याउन पाइएन।
आवश्यक खोप र औषधि समयमा खुवाउन नपाउँदा पशुलाई पनि समस्या। किसानको बारीबाट तरकारी बोकेर उपभोक्ताको घरमा युवाहरूको नमुना योग्य काम। तरकारी बजारसम्म लैजान सरकार र किसानले गर्न सक्ने उपाय बारे विशेष कुराकानी लगायतका सामग्री बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
कोरोना भाइरस संक्रमण लगायतका विपदको समयमा बालबालिकामाथि उपेक्षा, यौन दुर्व्यवहार, बालविवाह लगायतका विभिन्न जोखिम हुने भएकाले अभिभावकहरूले विशेष ध्यान दिनु आवश्यक छ। बालबालिकालाई आफ्नो निगरानीमा राखौं। राहत पाउने लोभमा वा अन्य बहानामा बालबालिकालाई बाह्य व्यक्तिको जिम्मामा नछोडौं।
बाबुआमा गुमाएका तथा अभिभावकबाट बिछोडिएका, अलपत्र परेका वा अपाङ्गता लगायत कुनै पनि किसिमको हिंसाको जोखिममा रहेका बालबालिकालाई सहयोगका लागि बालबालिका खोज तलास समन्वय केन्द्रको फोन नम्बर 104, बाल हेल्पलाइनको पैसा नलाग्ने फोन नम्बर 1098 वा नेपाल प्रहरीको फोन नम्बर 100 मा सम्पर्क गरौँ।
नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय संरक्षण विषयगत क्षेत्रको तर्फबाट प्लान इन्टरनेसनल नेपाल र CIN।
Corona के महामारी आइल, शहर गाउँ सभी ओरी बच के समय आइल।
खोकी लागि सास लिहल होई दिक्कत भारी,
एकर लक्षण इहे हवे जोर भी तोहर आई।
सभे हमनी अभी भी साफ सुथर रही,
साबुन पानी से हाथ धोई कोरोना भगाई।
केहू से ना हाथ मिलाई बल्कि प्रणाम रउआ करो।
घर में बैठे काम न परे बाहर नहीं जा रे,
मांस मछली निमन से पकाई की खाई,
शंका लागे स्वास्थ्य केन्द्र से जांच कराई।
आए जब छींक कुहिनो से रुमाल से नाक मुँह छोपी,
भीड़भाड़ में न जाके अपने आप के जोगाई।
खोकर रहल आदमी से 3 फुट हट बतियाई,
होशियार बन के अपने बची दोस्रों के बचाई।
सार्वजनिक हितका लागि केयर नेपालद्वारा जारी।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
तपाई सामुदायिक सूचना नेटवर्क CIN ले तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। कोरोना भाइरस संक्रमण नियन्त्रण तथा व्यवस्थापन गर्न सरकारले घोषणा गरेको बन्दाबन्दी लम्बिएपछि भक्तपुरका उद्यमी महिलाहरूले आफ्नो व्यवसाय बन्द गर्न थालेका छन्। सरकारको 42 थरीका उद्योग सञ्चालन गर्ने निर्णयभित्र नपरेको ब्युटी पार्लर तथा सिलाइ बुनाई सञ्चालन गर्दै आएका महिला उद्यमीले आफ्नो उद्यम तथा व्यवसाय बन्द गर्ने प्रक्रियामा जुटेको बताएका छन्। भक्तपुर घरेलु तथा साना उद्योग संघका अध्यक्ष वीरेन्द्र जतिले घरेलु कार्यालयमा दर्ता गरेर ब्युटी पार्लर अर्थात् सौन्दर्य व्यवसाय र सिलाइ बुनाई सञ्चालन गर्दै आएका महिला संघमा व्यवसाय बन्द गरिदिन आग्रह गर्दै आउने गरेको बताउनुभयो। ग्रेस एफएम भक्तपुरले खबर पठाएको छ। सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिकाले किसानलाई अनुदानमा रासायनिक मल वितरण सुरु गरेको छ। हेलम्बु गाउँपालिकाका अध्यक्ष निमा ग्याल्जेन शेर्पाका अनुसार आजदेखि हेलम्बु गाउँपालिकाका सबै ओडाका किसानले आफ्नो ओडा कार्यालयमा सम्पर्क गरी आवश्यकता अनुसार अनुदानको रासायनिक मल लिन सक्नेछन्। यसअघि कृषि उत्पादन बढाउन किसानलाई रासायनिक मल ढुवानीका लागि अनुदान दिने निर्णय भएअनुसार मल उपलब्ध गराउन थालिएको हो। अध्यक्ष शेर्पाका अनुसार नेपाल सरकारको रासायनिक मल वितरणको जिम्मा पाएको साल ट्रेडिङ कम्पनी तथा कृषि सामग्री कम्पनी लिमिटेडले तोकेकै दरमा हेलम्बुका किसानले मौसम अनुसारको मल पाउनेछन्। रेडियो मेलम्ची सिन्धुपाल्चोकले जनाएको छ।
सिन्धुपाल्चोक पछि अब धनकुटा। बन्दाबन्दीको समयावधि बढाइएका कारण धनकुटामा सञ्चालित कृषि तथा पशुपालन फार्महरूमा पालेका पशुपक्षीको लालन पालनमा समस्या देखिएको छ। आवश्यक खोप र औषधि समयमा खुवाउन पाइएको छैन भने अज्ञात रोगले पशुपन्छी मर्न थालेपछि किसानहरू चिन्तामा छन्।
साँगुरीगढी गाउँपालिका 5 ओख्रेका गोविन्द प्रसाद मगरको लाफा पशुपालन तथा कृषि फार्ममा रहेको बङ्गुरका माउ र पाठापाठी अज्ञात रोगका कारण धमाधम मर्न थालेका छन्। हालसम्म 8 माउ र 50 पाठापाठी गरी 58वटा बङ्गुर मरेका छन्, जसबाट 5 लाख रुपियाँ भन्दा बढीको आर्थिक नोक्सानी भइसकेको छ। बन्दाबन्दीका कारण रोग विरुद्धको खोप लगाउन नपाएको उहाँको दुखेसो छ।
आउँछ आउँछ दाइ, भोलि पर्सितिर आउँछ भन्दा भन्दै चैत 11 गतेदेखि लकडाउन सुरु भयो र त्यो भ्याक्सिनहरू आउने क्रम बन्द भएपछि अनि मेरोमा चाहिँ यसपालि प्रकोप सुरु भएर अहिले धेरै क्षति भयो।
उच्च ज्वरो, आहारा नखाने, झोक्राएर बस्ने जस्ता लक्षण बङ्गुरमा देखिएको छ। फार्ममा 25वटा भन्दा बढी प्रजनन भएका बङ्गुरका माउ छन्। रोगको संक्रमण अहिले अन्य बङ्गुरका माउमा पनि देखिन थालेको छ। आम्दानी दिने बेला बङ्गुर मर्दा चिन्ताले कम्ता सताएको छैन।
बिमारी सुरु भएपछि राम्रो खालको दबाई पानीहरू पनि गर्न सहज भएन, भ्याक्सिनहरू पनि ल्याउन पाइएन। विभिन्न तरिका अपनाएर 8 दिन अगाडि ल्याएर भ्याक्सिन चाहिँ हालियो, तर सङ्क्रमण सुरु भइसकेपछि चाहिँ भ्याक्सिन हालेर पनि काम गर्दैन गर्ला जस्तो।
झण्डै 2 दशकभन्दा बढी वैदेशिक रोजगारीको सिलसिलामा कतार र दुबईमा बिताउनु भएको उहाँले आफ्नै गाउँमा केही उद्यम गर्ने सोचसहित 2072 सालदेखि ओख्रेमा बङ्गुर पालन सुरु गर्नुभएको थियो। उहाँको फार्ममा हालसम्म 25 लाख रुपियाँ लगानी भइसकेको छ। बङ्गुरका पाठापाठी उत्पादन गर्ने उद्देश्यले चलाइएको बङ्गुर फार्म साँगुरीगढी गाउँपालिका भरिकै नमुना हो। गाउँपालिकामा बङ्गुर पालन गर्ने किसानको संख्या 600 भन्दा बढी छ। बङ्गुरमा देखिएको समस्या समाधानका लागि जनप्रतिनिधिको योजना के छ? साँगुरीगढी गाउँपालिका वडा नम्बर 5 का अध्यक्ष पलक बहादुर बस्नेत।
किसानहरूलाई चाहिँ कृषि पशुमा अलिकति व्यावसायिक बनाएर लानका लागि चाहिँ अब वडा लगायत अब गाउँपालिकाले पनि मुख्य चाहिँ पहिलो कुरा चाहिँ हामी सबै वडामा कृषि र पशुको प्राविधिकहरू हामीले दरबन्दी भए दरबन्दी, दरबन्दी नभए पनि अब राहत दरबन्दी गरेर पनि राख्न जरुरी देख्छौँ। सङ्क्रमण जो देखा पर्यो यसलाई बुझेर पनि अब समयमै यसका विकल्पहरू खोज्नुपर्छ।
पशुमा महामारी फैलिन नदिन सरकारले हरेक वर्ष खोप अभियान सञ्चालन गर्दै आइरहेको छ। तर बन्दाबन्दीका कारण खोप कार्यक्रम प्रभावित बनेको साँगुरीगढी गाउँपालिकाले जनाएको छ। Vidur Khawas, CIN radio Laligurans, Dhankuta.
धनकुटापछि जनकपुर। कोरोना महामारीको संक्रमणबाट बच्न नेपाल सरकारले आह्वान गरेको बन्दाबन्दीको आदेशका कारण अभिभावकहरू आर्थिक समस्यामा परेको भन्दै निजी विद्यालयहरूले विद्यार्थीसँग अतिरिक्त शुल्क नलिने निर्णय गरेका छन्। निजी विद्यालयहरूको छाता संगठन निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्रदेश नम्बर 2 ले विद्यार्थी तथा अभिभावकको पक्षमा यस्ता निर्णयहरू गरेको हो। निजी विद्यालयहरूले कक्षा नर्सरीदेखि 7 सम्म र कक्षा 9 को त्यसै शैक्षिक सत्रमा लिएको त्रैमासिक परीक्षाहरूको आधारमा अन्तिम परीक्षाफल तयार गरी जेठ 5 गतेसम्ममा प्रकाशन गर्ने र कक्षा 8 को बाँकी रहेका स्थानीय तहको परीक्षाका सम्बन्धमा सोही अनुसार गर्न स्थानीय पालिकाहरूसँग समन्वय गर्ने निर्णय गरिएको प्याप्सन प्रदेश नम्बर 2 का सचिव विश्वलाल सिंहले जानकारी दिनुभयो। बन्दाबन्दीका कारण अभिभावकहरूमा पर्न गएको आर्थिक समस्या र पाठ्यपुस्तकहरूको अभावको कारण कक्षा 2 देखि 10 सम्म विगतको शैक्षिक सत्रमा चलेका पुस्तकहरू परिवर्तन नगर्ने निर्णय समेत गरिएको छ। पूर्व प्राथमिक तथा कक्षा 1 का लागि नयाँ पाठ्यक्रम अनुसार पुस्तकहरू प्रयोग गरिने समेत निर्णय भएको छ र बन्दाबन्दीका कारण विद्यार्थीहरू र अभिभावक मर्कामा परेको भन्दै अतिरिक्त शुल्क नलिने निर्णय भएको जानकी एफएम जनकपुर धामले खबर पठाएको छ। साझा खबरमा अब हेलो सीआईएन सुनिल राज भारतबाट।
पाल्पा रामपुर वडा नम्बर 1 देखि व्यवस्थापक। हाम्रो यस वडा नम्बर 1मा जुन राहत वितरण भयो यो अति नै भेदभाव भयो। पार्टी छानी छानी राहत वितरण भयो। राहत वितरणका लागि नाम आए पनि नाम काटियो। यस्तो कार्यले हामी दुखित छौँ। हाम्रो यस रामपुर नगरपालिकाका मेयरज्यूको यसमा ध्यान जाओस्।
हामीले यस विषयमा रामपुर नगरपालिकाका प्रमुख रमन बहादुर थापालाई सोधेका छौँ।
कताकति त्यस्तो कुनै कारणले हुन सक्छ। तर के भने हामीहरूले त्यो राहत वितरणको कार्यक्रममा वडा अध्यक्षको संयोजकत्वमा हामीले विभिन्न ठाउँमा टोल संयोजकहरू हुनुहुन्छ, राजनीतिक दलका साथीहरू हुनुहुन्छ, सबै साथीहरूलाई मिलाएर राजनीतिक दलका साथीहरू, टोलका साथीहरू मिलाएर को कोलाई कुन कुन अवस्थामा हुनुहुन्छ, हामीले पहिलो चरणमा अति विपन्न, त्यसपछि विपन्न, मजदुर, ज्यालादारी गर्नेहरूलाई त्यसको तथ्याङ्क चाहिँ अथवा वर्गीकरण गरेर त्यसरी गरेको। अहिलेसम्म खै मलाई पहिले फर्स्टचोटि सुने भाइको हो। त्यसको लागि सिधै अब मलाई सम्पर्क गर्नुभयो, म त्यो सम्बन्धित वडा अध्यक्षसँग म कुरा गर्छु होइन, उहाँले अब कुन किसिमबाट त्यहाँ गर्नुभयो, कहीँ कतै कसरी छुट्यो त्यो विषयमा।
जानकारी गराउँ।
म गुजरात नगरपालिका वार्ड नम्बर 1, मेरो नाम कृष्ण सुनियार हो। यस्तो लकडाउनमा सरकारले भन्छन् कि अब रासनको लागि त कहिले पनि सक्दैन, या त घर धुरी कुटुम्बवासीलाई कमसेकम एकजनाको घर धुरी हिसाबले 5 कट्ठा जग्गा उपलब्धि गराइदिनु पर्ने। त्यो भएन भने कमसेकम सरकारले कुनै फ्याक्ट्री खोल्नु, गरिबहरूलाई मजदुरहरूलाई गर्नलाई त्यसलाई उमेर अनुसार काम दिनुपर्ने, काम गरेपछि त ज्याला हुन्छ, ज्याला भएपछि आफूलाई चाहिँ कमाउन खाउन पनि अलिक बल पुष्टि आउँछ। यस्तो दाल चामल त कहिलेसम्म यो अब जम्मै अब घरको लेखाउँछ, अब भएको नभएको मान्छेले पनि त जम्मै फोरम भरिहाल्छ।
तपाईँ जुनसुकै बेला हाम्रो टेलिफोन नम्बर 01 52 60 646 मा फोन गरेर आफ्ना प्रश्न रेकर्ड गराउन सक्नुहुनेछ।
भारत सरकारले अतिक्रमित नेपाली भूमि लिपुलेखसम्म सडक सञ्चालन गरेको छ। त्रिदेशीय सीमा क्षेत्र नजिक लिपुलेखसम्मको 95 किलोमिटर सीमा सडक भारत सरकारले आज उद्घाटन गरेको छ। भारतीय रक्षा मन्त्री राजनाथ सिंहले भिडियो मार्फत घाँटी बगर लिपुलेख सडक खण्डको उद्घाटन गर्नुभयो। भारतले लिपुलेखसम्म सडक विस्तार गर्नका लागि सन् 1999बाट तावा घाट लिपुलेख 95 किलोमिटर सीमा सडकको कार्य सञ्चालन गरेको थियो। सन् 2020मा ताघाट लिपुलेख 95 किलोमिटर सडकको निर्माण कार्य सम्पन्न गरिएको छ। त्रिदेशीय सीमा क्षेत्रमा भारतले बलियो पहुँच नेपालतिर घोरेटो बाटो नै छैन, तर भारत सरकारले लिपुलेख सडक उद्घाटन गरेपछि स्थानीय नागरिक असन्तुष्ट बनेको नयाँ नेपाल एफएम दार्चुलाले खबर पठाएको छ। तपाई सामुदायिक सूचना नेटवर्क सीआईएनले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। कैयौं जिल्लामा किसानको तरकारी बारीमै कुहिँदै, तर दाङमा त्यसको चिन्ता छैन।
6 किलोमिटर भेट्ने एरियासम्म चाहिँ हामीले पुर्याइरहेको छौँ। सकेसम्म सबै ठाउँमा पुर्याउने कोसिस छ। दैनिक 200-250 घरसम्म चाहिँ हामीले डेलिभरी दिइरहेको छौँ।
बारीको तरकारी भान्सासम्म पुर्याउन युवाहरूको नयाँ अभियान रेडियो रिपोर्ट। भारतको तरकारी सिधै भान्सामा, नेपाली किसानको तरकारी बारीमै किन? कुराकानी लगायतका विशेष सामग्री बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
नेपालमा कोभिड-19 को संक्रमणको जोखिम उच्च हुँदै गएकाले सरकारले घोषणा गरेको लकडाउनको पूर्ण पालना गरौं। सम्पूर्ण पालिका प्रमुख, वडा प्रमुख र वडा सदस्यहरूले आफ्नो क्षेत्रमा परिचालित भई लकडाउनको पूर्ण पालना गराउन सूचित गरिएको छ। नेपाल सरकार।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
तपाई सामुदायिक सूचना नेटवर्क सीआईएनले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। अहिले चैते धान रोप्ने र मकै उमार्ने समय हो। रौतहट पनि महिलाहरूलाई चैते धानको खेती गर्ने चटारो त्यहाँ छ। मानो रोपेर मोरी फलाउने त्यो धान खेती व्यक्ति र परिवारका लागि भने होइन।
रौतहटको चन्द्रपुर नगरपालिका 8 का महिलाहरू सामूहिक उत्पादनमा लागेका छन्। उनीहरूले पटुकी कृषि महिला समूह गठन गरेर तरकारी र चैते धान खेती गरेका हुन्। मर्दर सिमसार क्षेत्रमा रहेको 10 कट्ठा जमिनमा उनीहरूले तरकारी र करिब 2 बिघा जति खेतमा चैते धान लगाएका छन्। समूहका अध्यक्ष विद्या सापकोटा।
10 कट्ठा भिन्डी खेतीबाट सुरुवात गर्यौं अनि त्यसपछिबाट चैते धान गर्यौं 2 बिघा। अब अहिले हामीले अर्को मुङ्सिरे धानको लागि लगभग 2.5-3 बिघा जग्गा तयारीमा राखेका छौँ। बचत पनि गर्दै जाने, कृषिबाट आएको आय आर्जनलाई अक्षय कोष बनाएर राख्ने, एकदमै सस्तो सहुलियत ब्याज दरमा त्यो पैसाहरू चलाउने।
महिला समूहले जीविकोपार्जन र आय आर्जनमा आत्मनिर्भर हुनको लागि सामूहिक खेती सुरु गरिएको बताएका छन्।
भोलि रोजगारीको पाटो काहीँ कतै कसैको आश गर्नु नपर्ने, भविष्यका लागि चाहिँ यसलाई एकदमै विशाल बनाएर उन्नत बनाउने हाम्रो लक्ष्य हो।
घर धन्दा गरेर बाँकी रहेको समय सदुपयोग गर्दै आर्थिक उपार्जनको काम थालेको बताउनुहुन्छ समूहका सचिव शोभा गिरी।
आफ्नो बालबच्चालाई स्कुल पठाएर आफ्नो घरको काम पनि भ्याएर अब दिनभरि के बसिरहनु, बेरोजगार भएर दिनभरि बसेर के हुन्छ र, बरु हामी मेहनत गरौँ, परिश्रम गरौँ भनेर हाम्रा दिदीबहिनीहरू सबै लागि पर्नु भएको छ।
महिलाहरूलाई कृषि उत्पादनको लागि चन्द्रपुर 8 का समाजसेवी हरिबहादुर सापकोटाले निशुल्क जग्गा उपलब्ध गराउनु भएको छ। समूहमा एकजना पुरुष पनि हुनुहुन्छ। समूहका सदस्य सुमन राउत सामूहिक कृषि खेतीले बाँझो रहेको जमिन हराभरा बनाएर कृषि क्षेत्रमा आत्मनिर्भर बन्न तरकारी उत्पादनको काम थालेको बताउनुहुन्छ।
धेरै ठाउँमा बाँझो खेतीहरू छन्। त्यो अवस्था देखेर हाम्रो यो एरियामा पनि धेरै बाँझो खेतीहरू भएको हुनाले हामी पनि एकजुट सामूहिक खेती सुरुवात गरौँ भनेर हामी सबैजना 16जना समूह 16जना छौँ ग्रुप, हामी सबैजना मिलेर हामी सामूहिक खेती हामीले सुरुवात गरेका छौँ।
16 जनाको समूह बनाएर उनीहरूले सामूहिक उत्पादन गर्दै आएका छन्। बन्दाबन्दीको यो समयमा उनीहरूले उत्पादन गरेको तरकारी लिन बारीमै ग्राहकहरू पुग्ने गरेका छन्। Anita Raut, CIN, Gunjan FM, Rautahat.
कतैको बारीमा तरकारी छ भन्दै किन्नेहरू पुगे पनि बन्दाबन्दीले देशभरि किसानको तरकारी बारीमै कुहिँदैछ। त्यही तरकारी हेरेर किसान सुस्केर हालिरहेका छन्। तर दाङका केही किसानलाई भने त्यो चिन्ता छैन। केही युवाहरूले किसानको खेतबाट तरकारी किन्ने र उपभोक्ताहरूको दैलोसम्म पुर्याउने अभियान थालेपछि ठूलो राहत मिलेको छ।
लकडाउन छ, तरकारी किन्न जाने कि नजाने, गयो भने पनि कतै कोरोनाको संक्रमण पो हुने हो कि, अहिले सबै उपभोक्ता यस्तै चिन्तामा हुन्छन्। तर दाङको घोराईका उपभोक्तालाई भने अहिले त्यस्तो चिन्ता छैन। बारीको तरकारी घरमा नै आइपुग्छ, तोकेको मूल्य दियो, छानी छानी तरकारी लियो। उपभोक्ता रिता बस्याल।
तरकारी त लग्छन्, दिनकै लग्छन्, सस्तो छ, राम्रो छ, सुविधा भएको छ, हामीलाई सजिलो भएको छ, सबै आउनुहुन्छ, राम्रो छ अनि सबभन्दा सस्तो छ, धेरै राम्रो भएको छ, धेरै सुविधा भएको छ।
घोराई उपमहानगरपालिका वडा नम्बर 15 रतनपुरमा उज्यालो बिहानी फाउन्डेसन संस्था मार्फत करिब 50 जना युवा बारी बारीमा पुगेर तरकारी किन्ने र उपभोक्तालाई घरमा पुर्याउने अभियानमा लागेका छन्। दैनिक 200 बढी उपभोक्ताहरूको घरमै तरकारी पुर्याउने गरिएको छ। अभियानमा रहेका एक युवा शिशिर विष्ट।
हामी चाहिँ यसरी डेलिभरी जाँदा चाहिँ राम्रै प्रतिक्रिया दिनुहुन्छ, महँगो धेरै थियो, तपाईँहरूले यो काम गर्नुभयो राम्रो, रेटहरू घटिरहेछ, हजुरहरूले मात्रै नै बाहिरको पसलेहरूले पनि अहिले चाहिँ रेट घटाउनु भएको छ, पहिला जस्तो महँगो छैन, राम्रो काम गरिरहनु भएको छ भन्नुहुन्छ। रतनपुरदेखि 6 किलोमिटर भेट्ने एरियासम्म चाहिँ हामीले पुर्याइरहेको छौँ। सकेसम्म सबै ठाउँमा पुर्याउने कोसिस छ। दैनिक 200-250 घरसम्म चाहिँ हामीले डेलिभरी दिइरहेछौँ।
दाङमा वर्षमा 63,000 मेट्रिक टन तरकारी आवश्यक पर्छ। 56,000 मेट्रिक टन तरकारी मात्र उत्पादन हुन्छ। अरू बेला नपुग्ने त्यही तरकारी अहिले बारीमै खेर जान थालेपछि किसान र उपभोक्ता दुईटैलाई राहत दिन त्यस्तो अभियान चलाइएको घोराई महानगरपालिका वडा नम्बर 3 का टोली संयोजक समीर खनालले बताउनुभयो।
मेन उद्देश्य भनेकै राहत नै हो हाम्रो। सबैले चाहिँ यो अवस्थामा चाहिँ अब नाफा भन्दा पनि सेवा गरौँ भन्ने भाव हाम्रो हो। सबैसँग पैसा छैन यो बेला, सबैले सस्तोमा चाहिँ सबै सामानहरू खरिद गर्न पाउनुपर्छ भन्ने हाम्रो उद्देश्य हो।
नेपाली किसानले उत्पादन गरेको तरकारी बारीमा सुकिरहेको छ, सडिरहेको छ। त्यो तरकारी भान्सामा पुर्याउने उपाय स्थानीय सरकार, प्रदेश र संघ सरकारले योजना बनाएका बेला युवाहरूको पहलले दाङका धेरै किसानले राहतको श्वास फेरेका छन्। सुशीला ओली, CIN radio Madhyapaschim, Dang.
स्वयंसेवी युवाको काम प्रशंसनीय छ। दाङकै कैयौं ठाउँमा तरकारी बारीमै कुहिरहेको छ। नेपाली किसानको उत्पादन बारीमा कुहिनु र भारतबाट निर्बाध आएको तरकारी सिधै भान्सामा पुग्नु यो अमिल्दो देखिन्छ। यस्तो अवस्था कसरी, किन यसलाई व्यवस्थापन गर्न सकिँदैन? हामीले कृषि विज्ञ डाक्टर डिल्लीराज शर्मासँग कुराकानी गरेका छौँ।
के छ भने यहाँ केन्द्र स्तरमा कागजमा निर्णय गरेर मात्र पुग्दैन, कार्यान्वयन गर्ने निकायलाई कृषिको इम्पोर्टेन्ट बारे बुझाउन सकेन कि सरकारले कृषिका वस्तुहरूलाई लोड गरेर त्यसका गाडीहरूलाई चाहिँ जहाँ पनि लैजानको लागि त छुट गरेको छ, निर्णय गरेको छ, त्यसलाई रोकेको छैन।
किसानको बारीको तरकारी बजारसम्म ल्याउन, उपभोक्तालाई भान्सासम्म पुर्याउन गाह्रो भएको छ, तर त्यही कुरा भारतबाट ट्रकका ट्रक तरकारी आइरहेछ, त्यो कार्यान्वयन गर्न त गाह्रो भएको छैन, त्यो त निर्बाध रूपमा आइरहेछन्। यस्तो चाहिँ किन भएको त?
सोचाइ कस्तो भइदियो भनेपछि भारतमा लकडाउन भए पनि उतालाई छोडेर आएको छ र हाम्रो भन्सारले पनि छोडिएको छ भनेपछि यो त एकदम इम्पोर्टेन्ट कुरा हो भनेर उसलाई सर्लक्कै आउन दिइयो। हेर्नुहोस् है, गाउँ गाउँबाट ल्याएको कुराहरू के हो के हो, तरकारी हो कि होइन कि भित्र के राखेको छ कि कसो राखेको छ कि, अनेक शङ्का उपशङ्कामा चाहिँ यो चाहिँ रोकिएको छ।
त्यसो भए जसले किसानको तरकारीको कुरा प्रहरी प्रशासनलाई यो सरकारकै विषय होइन भनेर भन्ठानिरहेछन्, अब तरकारीको कुरा प्रहरीलाई बुझाउनु पर्ने भयो।
एकदमै सही कुरो, त्यो बुझाउनु पर्ने, या त कृषिकै कुरै बुझाउनु पर्दैन भन्ने छ कि कृषिकै कुरो है, र त्यही एटिच्युड हाम्रो दिमागमा छ र त्यसलाई चाहिँ चेन्ज गर्न चाहिँ जरुरी छ।
किसानको बारीबाट तरकारी उठाउन झन्झट बेहोर्नुभन्दा भारतबाट टेलिफोन गरेका भरमा त्यहाँबाट ट्रकका ट्रक तरकारी आइपुग्छ। बनी बनाउ संयन्त्र छँदैछ, किन झन्झटमा फस्नु भनेर व्यापारीले त्यतातिर मात्रै बढी जोड दिएको हो कि?
त्यो एउटा सानो कारण हुन सक्छ, तर त्यो मात्र कारण होइन। हेर्नुहोस्, कारण मेन कुरो मैले तपाईँलाई अघि नै भने, नेपालबाटै हाम्रो चाहिँ स्थानीय स्तरको गाउँबाट तरकारीहरू उत्पादन गरेर त्यसलाई ट्रकमा लिएर आएर ल्याउँदाखेरि चाहिँ हामीलाई शङ्का छ। हेर्नुहोस् यहाँनिर
अब त्यो शङ्का पनि नहोस्, किसानको बारीको तरकारी बजार हुँदै उपभोक्ताको भान्सासम्म सजिलै पुगोस्, बारीमा असरल्ल कुहिएको हेर्न नपरोस् भन्नका निम्ति तत्काल के गर्ने त उसो भए?
कृषि सहकारीलाई स्थानीय निकायले परिचालन गराउनु पर्यो।
नीतिगत रूपमा ती सहकारीहरूलाई स्थानीय सरकारले परिचालन गर्न सक्छन्?
विधिगत व्यवस्था छ, किनभने हाम्रो कृषिका कुनै पनि केही गाडीलाई नरोक्ने भन्ने कुरो त सरकारले निर्णय छ नि, मन्त्री परिषदले निर्णय गरेको छ, कृषि मन्त्रालयले जारी गरेको छ। अब त्यो रोकिनुपर्ने कुनै कारणै छैन।
जसरी किसानको बारीबाट बजार हुँदै उपभोक्तासम्म तरकारी पुग्थ्यो, ती पुराना संयन्त्रहरू यो लकडाउनका कारण सबै भत्किए, नयाँ संयन्त्रहरू बनिसकेका छैनन्।
त्यसले पनि तरकारी बजारसम्म पुर्याउन स्थानीय सरकारलाई पनि अप्ठ्यारो भएको हो कि?
कृषि सहकारीलाई कृषि ज्ञान केन्द्रको हरेक जिल्लामा छ, कृषि ज्ञान केन्द्रले परिचालन गराउनु पर्यो।
त्यो चाहिँ कृषि सहकारी र स्थानीय सरकारको समन्वयको कुरा भयो। किसानले यो बेला अब किसानले चाहिँ के गर्न सक्छ?
हजुर, किसानले के गर्न सक्छ भने अब हेर्नुहोस्, उत्पादन भएका वस्तुहरूको बारेमा किसानले पनि स्थानीय निकाय ज्ञान केन्द्रलाई आफ्नो जानकारी गराइदिनु पर्यो कि किसानले मेरो बारीमा यति छ भनेर किसान चाहिँ बारीमा बसेर मात्र चाहिँ हुँदैन अहिलेको बेलामा है।
कृषि विज्ञ डाक्टर डेलीराज शर्मा सीआईएनसँग कुराकानी गर्नुहुँदै। काठमाडौँ लगायत सहरी क्षेत्रका उपभोक्ता कहाँ पुग्ने तरकारी सङ्कलनका लागि व्यवसायीले निश्चित संयन्त्र प्रयोग गर्छन्। पहिले नै तय भएका ती संयन्त्र भत्किएपछि त्यसको विकल्पमा न व्यवसायी न त सरकारले कसैले पनि सोचेको देखिएको छैन। संसदको बजेट अधिवेशन आजबाट सुरु भयो। विपक्षी दलले प्रधानमन्त्रीको राजीनामा मागेका छन्। नीति तथा कार्यक्रमको पक्षमा बोल्न नेकपा सांसदलाई प्रधानमन्त्री ओलीले निर्देशन दिनुभयो। नेपालगञ्जमा थप एकजनामा कोरोना संक्रमण पुष्टि भयो। जम्मा संक्रमितको संख्या 102 पुगेको छ। 3 दिनभित्र 4000को PCR परीक्षण गरिने सरकारले दावी गरेको छ। रुवान्डामा पुल भत्किँदा 65 जनाको मृत्यु भयो। बंगलादेशमा लकडाउन खुकुलो बनाइएको छ। मस्जिद खोल्ने सरकारले निर्णय गरेको छ। हवस् त आजलाई साझा खबरको समय सकियो। प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। भोलि वैशाख 27 गते बिहान 6 बजेको साझा खबरमा फेरि भेटौँला। अहिलेलाई भने म लील प्रकाश चन्द पनि बिदा हुन्छु। नमस्कार, शुभरात्रि। अभिभावक दाजुभाइ दिदीबहिनीहरू, कोरोना भाइरसको त्रासका कारण बालबालिकाहरू घरभित्रै बस्नु पर्दा, विद्यालय बन्द भएर पढाइ नियमित नहुँदा र परीक्षा रोकिँदा एवं साथीभाइहरूसँग भेट्न नपाउँदा उनीहरूलाई पनि तनाव महसुस हुन सक्छ भने उनीहरू यस अवस्थामा डराइरहेका तथा आफ्नो पढाइ तथा रोगको संक्रमणको विषयलाई लिएर चिन्ता गरिरहेका पनि हुन सक्छन्। यस्तो अवस्थामा अभिभावकहरूले आफ्नो छोराछोरीहरूलाई निम्नानुसार सहयोग गर्नुपर्छ।
अभिभावकहरू आफैले आफ्नो चिन्ता तथा तनावलाई सहज तरिकाले व्यवस्थापन गरी आफ्नो छोराछोरीहरू वा बालबालिकाहरूलाई नमुना व्यवहार देखाउने प्रयास गर्नुपर्दछ।
यस्तो अवस्थामा बालबालिकाहरूलाई अतिरिक्त माया, समय र चासो दिनुपर्छ।
बालबालिकाहरूको कुरा धैर्यतापूर्वक ध्यान दिएर सुनिदिनुपर्छ र उनीहरूको जिज्ञासाको चित्तबुझ्दो उत्तर दिनुपर्छ।
उनीहरूको मोबाइल तथा टेलिभिजनमा बिताउने समय घटाई उनीहरूको यो समयलाई सृजनात्मक तरिकाबाट बिताउने वातावरण मिलाउनुपर्छ। उदाहरणको लागि सँगै कथा भन्ने, लेख्ने, चित्र बनाउने, गीत सङ्गीत सुन्ने, नाच्ने गाउने, कविता निबन्ध लेख्ने, सँगै बसेर चलचित्र हेर्ने, सँगै खेलिदिने आदि।
सम्भव भएसम्म पहिले जस्तै तालिकाबद्ध क्रियाकलापमा बालबालिकाहरूलाई अभ्यस्त गराउनुपर्छ।
पानी प्रशस्त खान भन्नुहोस् र कम्तीमा 8 देखि 10 घण्टा सुत्न भन्नुहोस्। घरभित्रै बस्न, साबुन पानीले मिची मिची हात धुन सम्झाउनुहोस्, सिकाउनुहोस्।
बालबालिकाहरूलाई अभिभावकहरूसँगै बस्ने वातावरण मिलाउनुहोस्। यस्तो अवस्थामा उनीहरूलाई एक्लै छाड्ने तथा राहत लिन तथा भिडभाडमा पठाउँदा दुर्व्यवहारको जोखिम हुन सक्छ।
उनीहरूलाई म र हाम्रो परिवार सुरक्षित छौं भन्ने कुराको विश्वास दिलाउन नभुल्नुहोला। यसो गर्दा पनि बालबालिकाहरूमा उनीहरूको तनाव नघटेमा मनोपरामर्श सेवाका लागि विज्ञसँग सहयोग लिन भुल्नु हुँदैन।
यसो गर्दा पनि बालबालिकाहरूमा डर कम नभएमा मनोपरामर्श सेवाको लागि सीएमसी नेपालको पैसा नलाग्ने टेलिफोन नम्बर 1660 01 85 080मा टेलिफोन गरी सहयोग लिन सक्नुहुनेछ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, नेपाल शिक्षा समूहको समन्वय र सहकार्यमा सीएमसी नेपाल।
अब।